बल्छी धुर्वेको धमाकेदार फिल्म गोबर गणेशलाई मैले हिजो हलमा गएर हेरेर आइसकेको छु। चलचित्र हेरिसकेपछि फिल्म कस्तो छ त, बबाल छ कि छैन, चलचित्रले नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउन सक्छ कि सक्दैन? कतिजनाले भनेका छन् यो फिल्मले पूर्णबहादुरको सारङ्गीको रेकर्ड पनि तोड्न सक्छ, परानको रेकर्ड तोड्न सक्छ। साँच्चै नै होइन, रेकर्ड तोड्न सक्ला कि नसक्ला, धमाका कस्तो छ? विशेष गरी हिजो रिलिजको पहिलो दिनमा चलचित्रले कति कलेक्सन गर्न सफल भयो, आज दोस्रो दिनमा कति कमाउला, के छ एडभान्स बुकिङको अवस्था, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। मरिचमान श्रेष्ठ बल्छी धुर्वेको निर्देशनमा तयार भएको चलचित्र गोबर गणेशमा बल्छी धुर्वे स्वयं मुख्य भूमिकामा देखिएका छन्। चलचित्रमा बल्छी धुर्वे लगायत वर्षा शिवाकोटी, निर्मल शर्मा, पदम तामाङ, पूजन घिमिरे पुकु, विनोद न्युपाने, लक्ष्मण तिमिल्सिना, सन्तोष बानिया, माओत्से गुरुङ, सीतादेवी तिमिल्सिना, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र गोबर गणेशले हिजो रिलिजको पहिलो दिनमा नेपालभरिकै मल्टिप्लेक्समा 113वटा सोच पाउन सफल भएको थियो। विशेष गरी यो चलचित्र कस्तो होला कस्तो होला कस्तो होला भनेर सबैजनाको चासो थियो। किन भन्दा यो चलचित्रलाई बल्छी धुर्वे स्वयंले बनाएका छन् र बल्छी धुर्वे स्वयं यो चलचित्रमा मुख्य अभिनयमा देखिएका छन्। अब कस्तो होला त, साँच्चै नै बल्छी धुर्वे भनेको होइन एउटा कमेडी कलाकार हुन् होइन, उनले हँसाउन त भयङ्कर हँसाउँछन्, तर दर्शकहरूलाई रुवाउन सक्ने खुबी छ कि छैन, उनमा एउटा कलाकारिताको होइन हरेक रूप देख्न सकिन्छ कि सकिन्न त होइन, एउटा नेपालको खतरनाक कलाकार उनी हुन् भनेर उनले साबित गर्न सक्छन् कि सक्दैन त, यो चाहिँ विशेष गरी उनीमा चुनौतीको विषय रहेको थियो। अब दर्शकहरूले पनि अलिकति पत्याउन सकेका थिएनन् है, तर हिजो जति पनि दर्शकले यो फिल्म हेरे नि बब्बाल छ भनेर प्रतिक्रिया दिएका छन्। मैले पनि यो फिल्म हेरेँ, मैले यो फिल्मलाई 5मा 5 स्टार दिन चाहन्छु। यदि त्योभन्दा माथि पनि दिन मिल्छ भने अझै दिन चाहन्छु। किन भन्दा यो फिल्म भनेको सामान्य फिल्म होइन, यसले त पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्न सक्ने फिल्म हो। पूर्णबहादुरको सारङ्गी भन्दा पनि बब्बाल फिल्म छ भन्न चाहन्छु म। र अब रेकर्डै ब्रेक गर्न नसके पनि पक्का पनि पक्का पनि धमाका हुन्छ। किन भन्दा आजै त धमाका नहोला होइन, हिजोबाट बल्ल फिल्म लागेको छ। यो फिल्मले धमाका मचाउनका लागि होइन मङ्गलबारसम्म कुर्नुपर्छ है। पक्का पनि वर्ड अफ माउथ जब बाहिरिन्छ नि होइन, दर्शकहरूले बबाल छ भनेर प्रतिक्रिया दिइसकेपछि सकियो के, यस्तो बबाल छ यस्तो बबाल छ यार, यस्तो बबाल फिल्मलाई पनि दर्शकहरूले मन पराएनन् भने त अब कुन फिल्म मन पराउँछन् र होइन। साँच्चै नै फिल्म मास्टरपिस फिल्म हो। यस्तो फिल्म होइन 10 वर्षमा एकचोटि आउँछ कि। र यदि यो फिल्म तपाईँले हेर्नु भएन भने नेपाली चलचित्र क्षेत्रमा फिल्म हेर्न छोडिदिए हुन्छ। किन भन्दा बबाल फिल्म छ, धमाका फिल्म छ, पटाका छ, राँको छ भन्न चाहन्छु। र विशेष गरी चलचित्रभित्र जति पनि कलाकारहरू छन् नि सबले बबाल अभिनय गरेका छन्। विशेष गरी बल्छी धुर्वेको अभिनय त ओ my God यस्तो डेन्जर छ कि यस्तो डेन्जर छ कि होइन, बबालै लाग्यो मलाई त। उनी जब जब रुन्छन् नि होइन, ओ my God धमाका गर्छन्, हँसाउने रुवाउने सबै अभिनय उनले जबरजस्त तरिकाले गर्छन्। जब जब उनले हँसाउँछन् दर्शकहरू पेट मिची मिची हाँस्छन्, जब रुवाउन सुरु गर्छन् आँखाबाट बरबर्ती आँसु निकालिदिन्छन्। धमाका छ, एकदमै राम्रो छ, पटाका छ भन्न चाहन्छु म। र विशेष गरी होइन यो चलचित्रको क्लाइमेक्स यस्तो डेन्जर छ कि यस्तो डेन्जर छ कि आमाले होइन आफ्नो सन्तानको लागि कतिसम्म त्याग गर्न सक्छन्, कतिसम्म दुःख कष्ट सहन सक्छन् भनेर यो फिल्मले छर्लङ्ग देखाएको छ। यदि तपाईँले साँच्चै नै आफ्नो आमालाई एकदमै माया गर्नुहुन्छ भने यो फिल्म हेर्दा तपाईँ साँच्चै नै धुरु धुरु क्वाकी क्वा ड्वाकी ड्वा रुन सक्नुहुन्छ। त्यसैले फिल्म हेर्न जाने बेलामा होइन पक्का पनि रुमाल पनि लिएर जानु होला, किन भन्दा रुवाबासी खतरनाक हुनेवाला छ। र यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजो रिलिजको पहिलो दिनमा त एकदमै धमाका मचाउन सकेन है। किन भन्दा अब वर्ड अफ माउथ बाहिरिएको छैन, फिल्म कस्तो छ कस्तो छ भनेर मान्छेहरू झ्याप्पै फिल्म हेर्न गएका छैनन्। त्यसैले पनि हिजो रिलिजको पहिलो दिनमा लगभग लगभग 10-15 लाखसम्मको कलेक्सन गरेको होला, तर आजको दिनमा अलिकति जम्प मार्छ कि भन्ने देखेको छ है। यदि आजको दिनमा जम्प मार्न सकेन भने पनि पक्का पनि होइन मैले भनिहालेँ कि त शनिबार कि त मङ्गलबार धमाका हुन्छ, आगो हुन्छ, पटाका हुन्छ। अब आज साँच्चै नै कस्तो छ त, धमाका छ कि छैन, एडभान्स बुकिङको अवस्था कस्तो छ नेपालभरिकै मल्टिप्लेक्सहरूमा, हेरौँ है त तपाईँ र म मिलेर भिडियोसँगै। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। गोबर गणेश हेरौँ कस्तो छ होइन आज 16 तारिकको दिनमा। ल हेर्नुहोस् त, हल्का फुल्का देखेको छ है। अब फिल्मको बिस्तारै वर्ड अफ माउथ बाहिरिँदैछ होइन, आत्तिनु पर्दैन, यो फिल्मले फाड्छ है। तर हिजोको भन्दा अलिकति आज सो घटाइएको छ जस्तो है फिल्मको। ल हेर्नुहोस्, ल हेर्नुहोस्, पोखरा मिडटाउनमा हेरौँ, खाली खाली देखेको छ है। ल हेर्नुहोस्, अब आज शुक्रबार पनि हो, त्यसैले पनि आज अलिकति त्यति धमाका नहोला, असली धमाका भोलि होला। एफक्युबतिर अलिकति रहेछ है, हेर्नु त। एफक्युबतिर हल्का छ है। फ्रेन्ड सिनेमा खाली खाली देखियो है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, बिएसआरतिर अलिकति छ कि होइन? ल हेर्नुहोस् है, बिएसआरमा अलिकति हुनुपर्ने हो, तर पनि खासै देखिएन है। ल हेर्नुहोस्, अवस्था यस्तो छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, रञ्जना सिनेप्लेक्समा नि खासै देखिएन है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। हल्का रातो देखियो है यता। केही गर्छ है फिल्मले, केही गर्छ। हल्का हल्का फुल्का होइन, खाली खाली छ यार। तर यो फिल्मले बबाल गर्नुपर्छ यार, यस्तो राम्रो फिल्म छ होइन। हुन त के गर्ने र होइन र, तर पनि फिल्मले फाड्न चाहिँ फाड्छ कि, कुन दिनबाट फाड्छ थाहा छैन होइन। फाड्न चाहिँ फाड्छ होइन, 100% ग्यारेन्टीका साथ फाड्छ, तर फाड्ने दिन आइसकेको छैन। किन भन्दा यार तपाईँले योभन्दा अगाडि पनि त यस्ता रेकर्डहरू हेर्न सक्नुहुन्छ होइन। पूर्णबहादुरको सारङ्गी हेर्नु त, रिलिजको पहिलो दिनमा होइन, रिलिजको पहिलो दिनमा भन्दा दोस्रो दिनमा चलचित्रको हालत एकदमै खराब थियो होइन। बिचरा विदेशी फिल्महरूसँग प्रतिस्पर्धा गरेर हालत खराब भएको थियो। त्यस्तो अवस्थामा पनि टिकेर होइन नेपालमा अब एउटा रेकर्ड बनाउन सफल भयो, इतिहास रच्न सफल भयो होइन। परानको अवस्था त्यस्तै थियो होइन, परानलाई पनि सबैले हेला गरेका थिए, तर वर्ड अफ माउथ बाहिरिएपछि त्यो फिल्मले पनि बबाल गरेको थियो। त्यस्तै अब गोबर गणेशको पनि त्यस्तै हुने सङ्केत छ है, बुझ्नुभयो नि। गोबर गणेशलाई पनि अहिले अब धेरैजनाले ए बल्छी धुर्वे के हो र यार, बल्छी धुर्वे हिरो हो, त्यसले बनाएको फिल्म त कमेडी होला, त्यही हाँस्ने होला, त्यही टोपी लाएर चट्ट कमेडी गर्ने होला, त्यही त होला नि, के नै होला र। तर सबैले अहिलेसम्म होइन बल्छी धुर्वेले हँसाएको मात्रै देखेका छन् कि, तर गोबर गणेश हेरिसकेपछि धरधर रुवाएको पनि देख्नेछन्। बल्छी धुर्वेको होइन नेपाली चलचित्र क्षेत्रमा एउटा बब्बर शेरको इन्ट्री भएको छ कि। अब धमाका हुन्छ, आगो हुन्छ, पटाका हुन्छ, यो फिल्मले साँच्चै नै बबाल तरिकाले फड्को मार्छ जस्तो लाग्छ मलाई। यदि तपाईँहरूले पनि चलचित्र गोबर गणेश हेर्ने सोच बनाइरहनु भएको छ भने अवश्य पनि जानु होला है, धमाका छ फिल्म। र हेरेर आइसक्नु भने तपाईँहरूलाई कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।